खरसाङको रोहिणी क्षेत्रमा एडभेन्चर टुरिज्मको लागि जीटीए को एडभेन्चर टुरिज्मको चिफ कोअर्डिनेटर डाक्टर दावा शेर्पा र उनको टिमले भ्रमण निरीक्षण गरेका छन्। उनले रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर टुरिज्मको चिफ कोअर्डिनेटर डाक्टर दावा शेर्पा र उनको टिमले रोहिणीको विभिन्न स्थानहरूको निरीक्षण र सर्वे गरेका छन्। उक्त निरीक्षण र सर्वेमा रोहिणीको तल्लो भाग र तीनधारेको नयाँ कमानको सिमाना क्षेत्रमा एडभेन्चर टुरिज्मको प्रशस्त सम्भावनाहरू देखा परेको अनि रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनको सहभागितामा अब रोहिणी क्षेत्रमा विभिन्न एडभेन्चर टुरिज्मको सुरुवात गरिने भएको छ। यस अवधि उक्त टिमले रोहिणीको खोलामा रहेको लियोपर्ड झरनाको निरीक्षण गरेका छन् भने अब यस क्षेत्रमा एटीभी र एमटीभी पार्क सुरु गरिने भएको छ। उक्त कार्यक्रम विषयमा जीटीए को एडभेन्चर टुरिज्मको चिफ कोअर्डिनेटर डाक्टर दावा शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
तो यहाँ पे ये नया करके एक्सप्लोर हुआ है क्या?
अब यो चाहिँ अलिकति एक्सपिरियन्स टुरिस्टहरूको लागि र जुन प्रकारको उहाँहरूले यहाँनिर यो जग्गाको लागि सोचेको छ, यो युथले एटिभी पार्क, प्याराग्लाइडिङ अलरेडी हुँदैछ यहाँ, जिप लाइनिङ, यो सबै भयो भने चाहिँ तपाईँको अलरेडी उहाँहरूको संस्थामा 42 जना युथ चाहिँ इन्भल्भ रहेछ र उहाँहरूले अझै जो जो नयाँ आउँदैछ उहाँहरूलाई पनि उहाँहरूले वेलकमिङ गर्दैछ है। यो चाहिँ एकदमै राम्रो, यो खालको इनिसिएटिभ चाहिँ हाम्रो सबै युवाहरूले ल्यायो भने चाहिँ हामी जुन प्रकारले बाहिर गएर काम गर्छौँ है, कलकत्ता, बेङ्गलोर या हामी अहिले इजरायल, हङकङ के भन्छ, त्यो खालको चाहिँ जानु पर्दैन हाम्रो युवाहरू। र जुन प्रकारले अफ सिजन हुन्छ, यहाँ अफ सिजनमा चाहिँ हामीले अझै यसलाई कुन प्रकारले डेभलप गर्ने, युथहरूलाई कहाँ कहाँबाट ट्रेनिङ दिने। अन्त हामी अब एउटा एज अ डिपार्टमेन्टको हामी मान्छे भएको नाताले मैले यहाँ सचिनसँग कुरा गरिसकेको छु है। जति पनि हाम्रो युथहरू छ, प्याराग्लाइडिङ छोडेर जुनै पनि प्रकारको रक क्लाइम्बिङको हुन्छ, तपाईँको क्याम्पिङको, हाइकिङको जुन प्रकारको ट्रेनिङहरू हुन्छ, हामी डिपार्टमेन्टबाट दिनेछौँ उहाँहरूलाई। साथसाथमै उहाँहरूको जुन चाहिँ यो एसोसिएसन छ, एउटा यो एसोसिएसन छ, उहाँहरूलाई पनि हामीले एउटा सर्टिफाई गरेर टुरिज्म डिपार्टमेन्ट एडभेन्चर विङको तर्फबाट उहाँहरूलाई हामीले दिनेछौँ।
On behalf of Tourism Department GTA, नमस्कार टु एभ्रिवान। आज जुन प्रकारको यहाँनिर एउटा सर्वेको लागि हामीलाई सचिन दा र उहाँको टिमले बोलाउनु भएको थियो है, र यो हाम्रो एउटा फोनको माध्यममा मात्रै हामी एउटा कोअर्डिनेट भइरहेको थियौँ। तर आज स्वयं म यहाँ आउँदाखेरि जुन प्रकारको उहाँहरूले यो रोहिणीलाई सोचेर, जुन प्रकारको उहाँहरूले यो रोहिणीलाई चाहिँ एउटा Adventure Destination of North Bengal भनेर एउटा नामकरण है, यो यसको के भन्नु अब यसको लागि जग्गा पनि सही हो यो रोहिणी चाहिँ, किनभने सिलगढीबाट एकदम छेउ, जलपाइगुडी मान्छे कहीँबाट पनि आउनु सक्छ, इभन माथिबाट हिल्सबाट पनि मान्छे विन्टरमा झर्दाखेरि यही बाटो भएर जाने हो होइन। र आज हामीले फर्स्ट चाहिँ हामीले यो 1 किलोमिटरको जुन चाहिँ यो वाटरफल्स जुन चाहिँ लेओपर्ड वाटरफल्स भनेर उहाँले नामकरण गर्नुभएको छ, त्यसलाई हामीले त्यसको निरीक्षण गऱ्यौँ र 1 किलोमिटरको जुन चाहिँ ट्र्याक छ उहाँहरूले आफ्नै भलिन्टियरली उहाँहरूले खनेर यो चाहिँ एकदमै राम्रो सेफ टुरिस्टको लागि बनाएको रहेछ। र उहाँहरूको यो चाहिँ एउटा गाइडेड टुर है, गाइडेड एउटा हाइक भनेर एउटा जब उहाँहरूले यो ओपनिङ गर्नुहुन्छ त्यहाँदेखि चाहिँ यो ठाउँमा जानुको लागि चाहिँ एउटा गाइड कम्पलसरी गर्ने रहेछ। यो एकदमै राम्रो कन्सेप्ट लाग्यो। र उहाँहरूको जुन चाहिँ एउटा जिप लाइनको प्रोजेक्ट थियो, जिप लाइनको प्रोजेक्टमा चाहिँ उहाँहरूको चाहिँ टेकअपको चाहिँ उहाँहरूको आफ्नै ल्यान्ड छ र जुन चाहिँ ल्यान्डिङ पोइन्टमा चाहिँ तपाईँको टी गार्डन र फरेस्टको पर्न हुँदैले यसमा हामी डिपार्टमेन्टबाट के गर्नु सक्छौँ त्यो हामी अवश्य त्यसको पहल गर्नेछौँ। र सेकेन्ड भयो तपाईँको यो एटिभी पार्क है, all terrain vehicle जुन चाहिँ भन्छ, यो एकदमै अहिले लोकप्रिय भएर गएको छ। यो पनि यसको पार्क उहाँहरूले आफ्नै जमिनमा उहाँहरूले एराउन्ड 1 किलोमिटरको एउटा ट्र्याक बनाउनु भएको छ। त्यसमा म आफै स्वयं कुदाएर पनि हेरेँ, एकदमै फिजिबल लाग्यो र एक्सिडेन्टहरूको यसको एकदमै चान्सेस कम्ती छ। र उहाँले एउटा पर्सनल उहाँहरूलाई एउटा सजेसन पनि गरेको छु कि जुन चाहिँ यो ट्र्याक छ 1 किलोमिटरको, यो चाहिँ तपाईँको एउटा एमटिभी जुन चाहिँ माउन्टेन बाइकिङ भन्छ है, यसको चाहिँ 2 सालदेखिको यो जुन चाहिँ स्टेट च्याम्पियनसिप चाहिँ यही जग्गामा भइरहेछ टी गार्डनभित्र।
हामी रोहिणी धेरै वर्षदेखि रोहिणीको जुन ब्युटी छ, ब्युटिनेस अफ रोहिणी, यसलाई प्रमोट गर्ने, यसलाई टुरिज्म क्षेत्रमा कसरी विकास गर्ने, यो पहल हामीले धेरै दिनदेखि गरिरहेका छौँ। त्यसो हुँदा टुरिज्म विभाग जिटिएले 1 जुन 2024मा प्याराग्लाइडिङ ओपन गरेर हाम्रो रोहिणीलाई एउटा उच्च लेभलमा लाने जिटिएको प्रयासलाई हामी we thankful to GTA, हामी धन्यवाद दिन्छौँ जसरी उहाँहरूले रोहिणीलाई प्याराग्लाइडिङ क्षेत्र स्थापित गरिदिनु भयो। दोस्रो कुरो, त्योसँग कसरी अरू एक्टिभिटिजहरू जोडाउने भन्ने कुरामा हामीले हाम्रो क्षेत्रमा एटिभी, एमटिभी हामीले राइड गर्ने, अफरोडिङ राइड गर्ने हामीले रुट तयार गरेको छौँ। सेकेन्ड, हामी चाहन्छौँ हाम्रोमा वाटरफल छ, धेरै प्रसिद्ध छन् तर लुकेको छ। त्यसो हुँदा यसलाई ट्रेकिङ गरेर कसरी चिनाउने, यो जग्गामा आज हामीले भिजिट गऱ्यौँ, ट्रेकिङ पोइन्ट गर्ने, यसलाई हामीले नामकरण गरेको छौँ लियोपर्ड वाटरफल्स। अनि सेकेन्ड, हामी क्लाइम्बिङ, क्याम्पिङ, ऱ्यापेलिङ अनि zip line, river crossing zip line हामी गर्ने हाम्रो यो प्रोजेक्ट, साइक्लिङ, यो एकदम एडभेन्चर एक्टिभिटिजमा हामी चाहन्छौँ यहाँको लोकल क्षेत्रलाई प्रमोट गर्ने। जुन प्रकारको नानीहरू, स्टुडेन्टहरूमा जुन मोबाइलको लत, जुन घरदेखि बाहिर ननिस्किने जुन एउटा लत लागेको छ नानीहरूलाई, विशेष गरेर हामी जङ्गलपट्टि लाने, नेचरपट्टि लाने यो हाम्रो पहल हो। अनि यो पहललाई जिटिए ले जुन सहयोग हामीलाई पुर्याउनु भएको छ, यसलाई हामी एकदमै धन्यवाद दिन्छौँ। हामीसँग जिटिए डाइरेक्टर माने टुरिज्म कोअर्डिनेटर हुनुहुन्छ डाक्टर दावा शेर्पा, उहाँले तपाईँहरूलाई अझ विस्तारित भन्नुहुन्छ। आज उहाँले भिजिट गर्नुभयो, उहाँलाई कस्तो लाग्यो यो प्रोजेक्ट, यो क्षेत्रको उहाँको भिजिटको उहाँको अनुभव उहाँले सेयर।